नमस्ते, म एसपी ढकाल। म यो सामग्री शंखपीपल मेलाको सन्दर्भमा प्रस्तुत गर्दैछु। शंखपीपल मेला चौरजहारी नगरपालिकाको वडा नम्बर 2 मा लाग्ने एउटा ऐतिहासिक मेला हो। यो हाम्रो पुराना पुस्ताको सम्झना हो, हाम्रो संस्कृतिको सुगन्ध हो र हाम्रो आत्मीयतामा जोडिएको आत्मा हो। हामीलाई लाग्न सक्छ यो शंखपीपल नामाकरण कसरी भयो। एकजना शङ्कर नाम गरेका ब्राह्मणले यो शंखपीपल भएको स्थानमा आएर त्यहाँ पूजापाठ गर्ने गरेको र हरिबोधनी एकादशीको दिन त्यहाँ पिपल रोपी पूजा आराधना गर्ने गरेको, त्यसैको उपलक्ष्यमा त्यसैको खुसियालीमा त्यहाँका स्थानीयहरूलाई जम्मा गरेर नाचगान गर्ने गरेको र त्यो नाचगान क्रमशः हरिबोधनी एकादशीको राति हुने गरेको नाचगानलाई राति नगरेर बिस्तारै द्वादशी तिथिको दिन गर्ने गरेकोले त्यसैले को स्वरूप त्यसैलाई परिमार्जित भएर चाहिँ मेलाको रूप ग्रहण गरेको भन्ने भनाइ छ। शङ्कर नाम गरेका ब्राह्मणको नाम अपभ्रंश र रोपेको पिपलमा समेत शङ्खको आकृति भएकोले त्यो पिपलको नाम शंखपीपल हुन गएको र शङ्खपिपलको नामबाट त्यो स्थानको र त्यो मेलाको नाम पहिचान बन्न पुगेको भन्ने अग्रजहरूको भनाइरहेको छ। त्यसै कारणले यो मेला एउटा चौरजहारीको मात्रै नभएर रुकुम पश्चिम, जाजरकोट, सल्यान, सुर्खेत लगायतका जिल्लाहरूबाट पनि यहाँ मेला भर्न आउने गरेको पाइन्छ। सबैजना यहाँ हामी पहिला विगतमा बाल्यकालमा शंखपीपल मेलाको आउने दिन गन्दै औँला भाँच्दै बस्ने गर्थ्यौँ र हामी त्यही विद्यालय लगाउने ड्रेस नै हाम्रो मेलाको पनि महत्त्वपूर्ण पोसाक बन्थ्यो। विद्यालयको ड्रेस नै हाम्रो विवाहमा, मेला पर्वमा, आफन्तजन कहाँ जाँदा समेत त्यही ड्रेसले चाहिँ काम गर्थ्यौँ। हामी एकदम रमाउँथ्यौँ, खुसी हुन्थ्यौँ। ठाउँ ठाउँमा जेरी पसलहरू, सुन्तलाहरू, मिठाईहरू, गन्जीहरू, बदामहरू यस्ता चाहिँ बिक्री वितरण गर्ने आफ्ना उत्पादनहरू, उखुहरू लगायतका यस्ता खानेकुराहरू बिचबिचमा चाहिँ त्यहाँ बिक्री वितरणका लागि ल्याउने गरेको पाइन्थ्यो। यो शंखपीपल मेला आफैमा एउटा आफन्त भेट्ने, खबर साटासाट गर्ने, सुख दुःख बाँड्ने एउटा महत्त्वपूर्ण अवसरका रूपमा चाहिँ यसलाई चाहिँ लिइन्थ्यो। यो समय बदलिएको छ। अब मेला आउँछ तर भिड घट्छ, सबैको हातमा मोबाइल छ तर हृदयमा आत्मीयता हराउँदै गएको आभास हुँदैछ। मौलिक नाचको ठाउँमा टिकटक चलेको छ, लोकगीत हराउँदै विदेशी ताल बज्दैछ। त्यो कारणले हाम्रा विगतमा यो मेलामा हामीले देखेका, सुनेका, गुन्जिएका सिङ्गारू नाचहरू, पैँसरी नाचहरू, मयुर नाचहरू, सोरती नाचहरू अब विरलै मात्रामा भेटिने गरेका छन्। हाम्रो मौलिकता, हाम्रो अपनत्व, हाम्रा संस्कृति, हाम्रा प्रतिभाहरू बिस्तारै लोप भएको, हाम्रो पहिचान लोप भएको आभास हुन थालेको छ। हाम्रा आयातित नक्कल गरेका संस्कृतिहरूले चाहिँ प्रश्रय पाउँदै गरेको अवस्था रहेको छ। यो सन्दर्भमा हाम्रो आफ्नो मौलिक पहिचानलाई कसरी जगेर्ना गर्ने, हाम्रो कसरी हाम्रो कला संस्कृतिलाई प्रचार प्रसार गर्ने भन्ने कुरामा हामी सबै सचेत र सजग हुन जरुरी छ। त्यसका लागि हामी सबैले यो मेलाको प्रचार प्रसारलाई व्यापक बनाउँदै स्थानीय कला संस्कृतिहरू प्रदर्शन गर्ने एउटा महत्त्वपूर्ण अवसरका रूपमा हामीले शंखपीपल मेलालाई लिन जरुरी छ। हामीले सम्झनामा मात्रै होइन, शंखपीपल मेलाको पुनर्जीवनको सङ्कल्प लिनुपर्छ। हामीले फेरि मेलाको बाटोमा जेरीको गन्ध, बाँसुरीका आवाजहरू गुन्जने वातावरण सिर्जना गर्नुपर्छ। मयुर नाचका तालमा हामी सबै छमछमी नाच्ने अवस्था सिर्जना हुनुपर्छ। त्यसै कारणले शंखपीपल मेला।